नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरहरूलाई दमौलीदेखि सेक्सन ए को इन्डिङ पोइन्ट या अथवा भनौँ सेक्सन बी को स्टार्टिङ पोइन्ट जुन चाहिँ तपाईँको जामुनी हो, जामुनीसम्म दमौलीदेखि सडकको अवस्था कस्तो छ त र सँगसँगै दमौली बजारमा चाहिँ अहिले चाहिँ तत्काल चाहिँ घरहरू किन नभत्काइएको त्यसको विषयमा पनि थोरै चर्चा गर्नेछौँ भने त्यस्तै गरी योभन्दा अगाडिको भिडियोमा हजुरले गर्नुभएको कमेन्टको रिप्लाई पनि आजको भिडियोमा म हजुरलाई दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त। अहिले पनि हामी दमौली बजारबाट अगाडि बढेको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ दमौली बजारमा चाहिँ घरहरू खासै भत्किएको छैन, त्यसको विषय पनि हामी एकछिन कुरा गर्नेछौँ भने त्योभन्दा अगाडि अहिले चाहिँ तपाईँको सेक्सन ए यानि कि पूर्वी खण्डको सम्झौताको म्याद सकिएको छ भने 2021 साल वैशाख 2 गते सम्झौताको म्याद सकिएपछि म्याद थपको प्रक्रिया अघि बढाएको छ भने कोभिडको समयमा निर्माण कार्य स्थगित गर्नु परेकोले नेपाल सरकारबाट 6 महिना म्याद थप गर्न लागेको आयोजनाका पूर्वी खण्डका इन्जिनियर विष्णु पाण्डेले जानकारी दिनुभएको छ। विक्रम सम्वत 2078 साल वैशाख महिनादेखि निर्माण सुरु गरिएको थियो भने कोरोनाको कारण काम गर्न नपाएका योजनाका म्याद थप गर्ने मन्त्री परिषदको निर्णय अनुरूप म्याद थप्न लायक पनि उहाँले बताउनु भएको छ भने उक्त खण्डमा हालसम्म 18 किलोमिटर 4 लेन र 9 किलोमिटर 2 लेनको सडक कालोपत्र भइसकेको पनि उहाँले जानकारी गराउनु भएको छ र उहाँको अनुसार हालसम्म पूर्वी खण्डमा 56% कार्य प्रगति भएको पनि उहाँले थप जानकारी गराउनु भएको छ। अहिले भने पिचलाई चाहिँ तपाईँको प्राथमिकता राख्दै आवश्यक स्थानमा पहाड काट्ने काम भइरहेको पनि आयोजनाले चाहिँ जनाउनु भएको छ भने आयोजना पुरै सम्पन्न गर्न 1 वर्ष अवधि थप गर्नुपर्ने आयोजनाका पूर्वी खण्डका प्रमुख श्याम कुमार यादवले चाहिँ जानकारी दिनुभएको छ। उहाँको अनुसार नेपाल सरकार लगानीकर्ता र कन्ट्र्याक्ट बीच त्रिपक्षीय छलफल भइरहेको छ। पूर्वी खण्डमा 41.7 किलोमिटर दूरी रहेको छ भने पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको थियो र उक्त खण्डको लागि रु 6 अरब 21 करोड 31 लाख 13 हजारमा ठेक्का सम्झौता भएको हो र त्यसै गरी पश्चिम खण्डमा 2 लेनको 7.5 किलोमिटर सडक कालोपत्र भइसकेको पनि उहाँले जानकारी गराउनु भएको छ। अहिले पनि हामी माथिको पुरानो पुलमा चाहिँ अगाडि बढिरहेको अवस्थामा तलपट्टि चाहिँ तपाईँको नयाँ माथि पुलको चाहिँ निर्माण काम पनि भइरहेको छ, त्यसको बारेमा पनि म हजुरलाई छुट्टै अपडेट भिडियो पक्कै पनि लिएर आउनेछु। र त्यस्तै गरी दमौली बजारमा चाहिँ केही घरहरू चाहिँ अझै केही घर धेरै मात्रामा घरहरू चाहिँ भत्काउन बाँकी छ, त्यसको विषय पनि हामी एकैछिनमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि वर्षा अघि कलभर्ट र नाला निर्माण कार्यलाई तीव्रता दिएको पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलले जानकारी दिनुभएको छ भने उहाँको अनुसार उक्त खण्डमा भौतिक प्रगति 20% पुगेको पनि उहाँले चाहिँ थप जानकारी गराउनु भएको छ। पश्चिम खण्ड अन्तर्गत जिल्लाको जामुनीदेखि पोखराको सेती पुलसम्म 38.88 किलोमिटरको दूरी रहेको छ भने उक्त खण्डको ठेक्का चिनको एनहुए काइयुएन हाइवे एन्ड ब्रिज कम्पनीले पाएको थियो। यस खण्डको लागि भने रु 7 अरब 40 करोड 46 लाख 81 हजारमा ठेक्का सम्झौता भएको थियो भने विक्रम सम्वत 2078 साल भदौबाट काम सुरु भएको यस खण्डको काम भने 2081 भदौ 12मा सम्पन्न गर्नुपर्ने सम्झौतामा रहेको जानकारी हजुरलाई म दिन चाहन्छु। र अहिले पनि हामी चापाघाटबाट अगाडि बढेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ सडकको चाहिँ राइट साइडबाट चाहिँ हामीहरू मानुकोट जान सकिन्छ भने र मानुकोट जाने बाटो कस्तो छ भनेर चाहिँ हजुर चाहिँ हेर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। म हजुरको कमेन्ट अनुसार भिडियो बनाउने गर्ने हुँदाखेरि पक्कै पनि म हजुरलाई दमौलीको चापाघाटदेखि मानुकोट जाने बाटोको भिडियो पनि पक्कै लिएर आउँछु। र त्यस्तै गरी आज मैले गोर्खाको चाहिँ दरबार सङ्ग्रहालयको चाहिँ अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छ भने आजको अर्को भिडियो पनि हेर्न नभुल्नुहोला है त। अब भने हामी दमौली बजारको कुरा गरौँ। दमौली बजारमा चाहिँ झन्डै एक महिना अगाडि मुगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत दमौली बजार खण्ड सडक अधिकार क्षेत्रभित्र रहेको घरहरू यथाशीघ्र रूपमा चाहिँ भत्काउने भनेर व्यास नगरपालिकाको समन्वयमा एक महिना अगाडि सर्वपक्षीय बैठकले सडक क्षेत्रमा पर्ने घरहरू यथाशीघ्र भत्काई सडक निर्माण कार्यलाई तीव्रता दिने भनेर चाहिँ निर्णय गरेको थियो भने बैठकले राजमार्गको स्तर उन्नति क्रममा देखा परेका अप्ठ्यारोहरूलाई समाधान गर्दै सडक निर्माण कार्य अगाडि बढाउने निर्णय पनि गरेको थियो। र बैठकले दमौली बजार खण्डमा सडक अधिकार क्षेत्रभित्र रहेको घर भत्काउने, बिजुलीका पोल, खानेपानीका पाइप समेत स्थानान्तरण गरी बर्सातभन्दा अगाडि नै कालो पत्रे समेत सम्पन्न गर्नुपर्ने हुँदा सम्बन्धित घरधनीलाई सहयोग पुर्याउनु हुन अनुरोध गर्दै सरकारवाला सबैको आपसी समन्वय पहल गर्ने निर्णय समेत त्यतिखेर भएको थियो। तर अहिले भने दमौली बजारभित्र मन्दिरहरू मात्रै भत्किएको छ र त्यस्तै गरी जिल्ला प्रहरी कार्यालयको गेटहरू पनि भत्काइसकेको छ भने मापदण्डभित्र परेको घरहरू भने गनेर 6-7वटा भन्दा भत्काइएको छैन। बाँकी घरहरू भने कहिले भत्काउने हो र हामीहरूले सुने अनुसार चाहिँ लगभग 35वटा घरहरू भने सम्पर्कविहीन भएर चाहिँ बसेको भन्ने पनि जानकारी आएको छ। यदि त्यसो हो भने यो एक महिनाभन्दा अगाडि निर्णय गरेको जुन तपाईँको बर्खाभन्दा अगाडि नै पिच गर्ने भनेर जुन किसिमको चाहिँ निर्णय गरेको थियो त्यो हिसाबले चाहिँ तपाईँको पक्कै पनि यो वर्षाभन्दा अगाडि पिच हुनेवाला देखिँदैन। हुन त मापदण्डभित्र परेको घरहरू नभत्काउनुमा अन्य कारण पनि हुनसक्छ, जस्तै तपाईँको मापदण्डभित्र परेको घरहरूको मुआवजाको विषय पनि हुनसक्छ अथवा अन्य कारणले पनि हुनसक्छ। तर जे जस्तो कारणले हो, सर्वपक्षीय बैठक मार्फत सडक क्षेत्रमा पर्ने घरहरू यथाशीघ्र भत्काई सडक निर्माण कार्यलाई तीव्रता दिने निर्णय चाहिँ हामीले सुन्न पाइयोस्। अब यो त भयो दमौलीको कुरा। अब भने हामी अर्को टपिकमा कुरा गरौँ जुन चाहिँ तपाईँको योभन्दा अगाडिको भिडियोमा हजुरले गर्नुभएको कमेन्टको लागि धेरै धेरै धन्यवाद। र अब म केही कमेन्टको रिप्लाई पनि आजको भिडियोमा दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ ड्राइभ कोरिया मार्फत चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ, खासमा हाइवेमा फुटपाथ नै हुँदैन, न त ब्रेकर नै हुन्छ, हाइवे कस्तो हुन्छ, कसरी सवारी साधन चलाउने मेरो भिडियोमा हेर्नुहोला। मैले चाहिँ तपाईँ कोरियामा ड्राइभिङ गर्न थालेको झन्डै 10 वर्ष भयो भने चाहिँ उहाँले कमेन्ट गर्नुभएको त। यदि हजुर चाहिँ उहाँले भने जस्तो कि जान्न चाहनुहुन्छ भने उहाँको चाहिँ तपाईँको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। कमेन्टको लागि ड्राइभ कोरियाजीलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ सुरेश राइडर सरले लेख्नु भएको छ, दमौलीको ब्रिजको पनि अपडेट दिनु पर्यो भनेर चाहिँ भन्नुभएको छ। दमौलीको ब्रिज भनेको मतलब मादिकी पुलको चाहिँ ब्रिज भन्नुभएको हो। पक्कै पनि हजुरले भने जस्तै अहिले चाहिँ हामी चाहिँ दमौली पुलको चाहिँ पुरानो पुल मार्फत चाहिँ हामी अगाडि बढिसकेको छ भने अब म हजुरले नेक्स्ट एपिसोडमा पक्कै पनि दमौलीको चाहिँ नयाँ बन्न लागेको मादी पुलको चाहिँ अपडेट लिएर आउँछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ तिलक आले सरको, सेक्सन बीमा पनि तपाईँको पिच हुन लागेको छ जामुनेतिर भनेर भन्नुभएको छ। हुन त अब पिच हुने ठाउँ चाहिँ तपाईँको जामुनेमा हो, त्यो पनि तपाईँको दोस्रो तर्फको लेनमा, एकतर्फको तपाईँको पिच भइसकेको छ भने अब पिच हुने भनेको चाहिँ तपाईँको दोस्रो तर्फको लेनमा हो। र अहिले तपाईँको प्राइमर चाहिँ छरेको छैन, बेसको चाहिँ छरिसकेको छ तर प्राइमर छरेको छैन। प्राइमर चाहिँ अथवा भोलि कि पर्सि छर्ने कुरा छ। यदि भोलि छर्यो भने पर्सि र निपर्सीमा चाहिँ तपाईँको पिच हुनसक्छ भने, तर पर्सि प्राइमर छर्यो भने चाहिँ तपाईँको त्यसको एक दुई दिनमा पिच हुनेछ। म यदि हजुरलाई चाहिँ पिच हुन लागेको भन्दा अगाडि नै म हजुरलाई पक्कै पनि जानकारी दिनेछु र हजुरले पनि मलाई जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र त्यस्तै गरी अरू कमेन्ट रहेको छ आनन्द देवकोटा सरले लेख्नु भएको छ, पश्चिम खण्डको पनि पिचको भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ भन्नुभएको छ। अहिले पश्चिम खण्डमा चाहिँ मुसेखोलामा 400 मिटर पिच भयो, जुन चाहिँ मैले तपाईँलाई अगाडि नै अपडेट दिइसकेको थियो भने त्यस्तै गरी अब तुरतिरमा पिच हुँदैछ भनेर तपाईँको प्राइमर छरेको भिडियो राखेको थियो, त्यहाँ पनि जम्मा 400 मात्रै पिच भएको हो, भनेको मतलब 400 मिटर पिच भएको हो। भन्दै गर्दाखेरि टोटल मैले चाहिँ योभन्दा अगाडि मुगलिन पोखरा सडक खण्डको सेक्सन ए को पनि सेक्सन बी को पनि टोटल यति यति किलोमिटर पिच भयो भनेर चाहिँ भिडियो राखेको थियो भने त्यसपछि पिच भएको भनेको तपाईँको सेक्सन बीमा चाहिँ तपाईँको मुसेखोलामा 400 मिटर पिच भयो र त्यसपछि तुरतुरीमा 400 मिटर पिच भयो र अब भनेको तपाईँको जामुनी क्षेत्रमा पिच हुने हो। त्यो चाहिँ तपाईँको अहिले प्राइमर छरेको छैन, प्राइमर छरिसकेपछि हुने हो। त्यो भने म पक्कै पनि हजुरलाई चाहिँ अपडेट दिनेछु। र त्यस्तै गरी सेक्सन ए को कुरा गर्नु पर्दाखेरि त्यो मैले टोटल पिचको भिडियो बनाइसकेपछि भने विमल नगरदेखि केबुलकार चोकसम्म जम्मा तपाईँको टोटल पिच भएको छ 1020 मिटर। त्यो पनि मैले योभन्दा अगाडिको अपडेट भिडियोमा पक्कै पनि राखिसकेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुहोला। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ अरेस गुरुङ सरले लेख्नु भएको छ, नागढुङ्गादेखि नौबिसे काठमाडौँको पनि भिडियो बनाउनु पर्यो भनेर चाहिँ भन्नुभएको छ। पक्कै पनि हजुरले भने जस्तै मुगलिनदेखि नागढुङ्गा सडक खण्डको चाहिँ अपडेट भिडियो आउनेछ। हुन त योभन्दा अगाडि पनि राखिसकेको छु, अब फेरि अर्को नयाँ अपडेट पनि आउनेवाला छ, कृपया प्रतीक्षा गर्नुहोला। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ काजीमान थापा सरले लेख्नु भएको छ, आबु खैरिनदेखि मुगलिनसम्मको चाहिँ सडक चाहिँ कहिलेबाट सुरु हुन्छ अथवा के भयो भनेर उहाँले सोध्नु भएको छ। त्यस्तै गरी बजार एरियामा चाहिँ तपाईँको बस स्टेसन बनाउनु पर्ने होइन र चाहिँ भनेर पनि उहाँले चाहिँ सोध्नु भएको छ। पक्कै पनि बजार क्षेत्रमा अब नयाँ सडक बनिसकेपछि बजार क्षेत्रमा चाहिँ तपाईँको बस स्टेसन पक्कै पनि हुनेछ। र हजुरलाई म के जानकारी गराउन चाहन्छु भने अहिले मुगलिनदेखि आबु खैरिनसम्मको ठेक्का चाहिँ लगभग लागेको छैन, ठेक्का खुलेको छ, ठेक्का लागेको छैन। ठेक्का लागिसकेपछि म हजुरलाई चाहिँ अब कहिलेबाट काम सुरु हुन्छ भनेर चाहिँ म हजुरलाई पक्कै पनि अपडेट दिनेछु। तर अहिले भने तपाईँको तत्काल चाहिँ काम नहुने भएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट चाहिँ धेरै जस्तो सरल चाहिँ जुन चाहिँ हिजोको भिडियोको विषयमा थियो, जहाँ चाहिँ तपाईँको पुलको चाहिँ साइड बारकोमा चाहिँ तपाईँको के हुन्छ अथवा यो राख्न जरुरी थियो कि थिएन भन्ने विषयमा थियो। यसको विषयमा भने म सम्बन्धित सरहरूसँग भेटेर कुरा गरेर चाहिँ त्यसपछि म हजुरलाई अपडेट दिनेछु। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरी त्यसमा चाहिँ तपाईँको जुन किसिमको लेन मार्किङ र तपाईँको रिफ्लेक्टरहरूको कुरा छ त्यो चाहिँ तपाईँको फाइनल पिच भइसकेपछि हुनेछ। तर जुन किसिमको त्यो चाहिँ जरुरी थियो कि थिएन भन्ने कुरामा चाहिँ म उहाँ सम्बन्धित सरलाई चाहिँ यो कुरा राखेर त्यसपछि के कस्तो उहाँहरूबाट आउनेछ उत्तर म त्यो चाहिँ म हजुरलाई अर्को अपडेट भिडियोमा दिनेछु है त। र अर्को कमेन्ट रहेको छ सुदीप कर्ण सरले लेख्नु भएको छ तपाईँको टर्निङहरूमा चाहिँ यो गाडी पल्टेला जस्तो चाहिँ देखिरहेको छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। खासमा चाहिँ तपाईँको टर्निङहरूमा चाहिँ कस्तो छ भने जतापट्टि टर्निङ हो त्यतैपट्टि तपाईँको सडक चाहिँ अलिकति हल्का स्लोप स्लोप गरेर चाहिँ बनाएको छ ताकि तपाईँको गाडीहरू चाहिँ नपल्टियोस् भनेर चाहिँ तपाईँको जुन हिसाबले चाहिँ सडक छ त्यही अनुसार चाहिँ फ्लोमा चाहिँ गाडी जाओस् र नपल्टियोस् भनेर त्यस्तो तरिकाले चाहिँ बनाएको छ, हल्का स्लोप स्लोप स्टाइलले होइन। त्यसैले घुम्तीहरूमा चाहिँ त्यस्तो चिन्ता गर्नुपर्ने ठाउँहरू चाहिँ मैले दिएको छैन। कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी मेरो अन्य कमेन्ट गर्ने सरहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मलाई हरेक भिडियोमा चाहिँ माया गरेर मलाई चाहिँ ऊर्जा दिने हिसाबले चाहिँ कमेन्ट गरिदिनुहुन्छ, यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको भिडियोमा पनि यदि हजुरलाई थप केही जिज्ञासा छ भने पनि कमेन्ट गरिदिनु होला। म यस भिडियोको कमेन्टको रिप्लाई भने अर्को अपडेट भिडियोमा पक्कै पनि दिने प्रयास गर्नेछु। त्यस्तै गरी आजको मैले अर्को अपडेट भिडियो भने गोर्खा दरबार सङ्ग्रहालयको चाहिँ अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने आजको पहिलो अपडेट भिडियो पनि हेर्नुहोला। र मलाई आशा छ हजुरले चाहिँ मुगलिन पोखरा सडक खण्डलाई जति माया गर्नुहुन्छ अन्य सडकको भिडियोहरूलाई पनि त्यति नै माया गर्नुहुनेछ। र त्यस्तै गरी मैले हिजोको अपडेट भिडियोमा आबुखरीदेखि गोर्खासम्मको सडकको अवस्थाको पनि अनकट भ्लग राखेको छु। यदि हजुरले हिजोको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। र त्यस्तै गरी मैले डुम्रे बेसर सडक खण्डको पनि अपडेट भिडियो राखेको छु भने त्यस्तै गरी मैले भीमात खरिदारको पनि अपडेट भिडियो राखेको छु। र त्यस्तै गरी मैले मुगलिन नारायण सडक खण्डको सँगसँगै अन्य सडक खण्डहरू पनि अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्नुहोला। र त्यस्तै गरी आज अब पिच हुने ठाउँ भनेको सेक्सन ए को कमलबारी साइडतिर पिच हुन्छ भने र त्यो खण्डमा भ्याइसकेपछि भने यो तपाईँको जामुनी क्षेत्रमा आउनेछ तपाईँको दोस्रो तर्फको पिचको लागि। र त्यस्तै गरी अब सेक्सन बीको पिच भने यो जुन तपाईँको आजको भिडियो मैले जहाँ इन गर्दैछु त्यहीँबाट तपाईँको अबको पिच हुने भनेको सेक्सन बीको जामुनीदेखि अगाडि बढ्दै जान्छ है त। र अब हजुरलाई चाहिँ हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि आजको भिडियो हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।